आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, कूटनीतिक, भ्रष्टाचार, कुशासन, विकास र समृद्धिको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर सुरेन्द्र केसी, के गर्दै हुनुहुन्छ?
हस् ऋषिजी,
ठिक हुनुहुन्छ?
ठिक छ।
आराम हुनुहुन्छ?
हजुर,
देशको राजनीति कस्तो छ, कता गइरहेको छ?
यो चाहिँ जाइँको ताइँ छ, यो कतै पनि गएको छैन।
केही नयाँ प्रगति हुने, घटनाक्रम हुने, देशमा सरकार परिवर्तन हुने सम्भावना कति देख्नुहुन्छ?
सरकार परिवर्तन कसरी हुन्छ र? अब दुई तिहाईको सरकार छ, पूर्ण बहुमत छ, कसरी परिवर्तन हुन्छ?
केपी शर्मा ओलीको विकल्प अहिले तपाईँले देख्नु भएको छैन हाम्रो देशमा।
होइन, त्यो त प्रश्नै होइन। उनीहरूको अढाई अढाई वर्षको सम्झौता हो, अढाई वर्षसम्म यी रहन्छन्, त्यसपछि अर्का हुन्छन्।
अर्को को आउनुहुन्छ 2.5 वर्षपछि?
होइन, सम्झौतै छ नि त उनीहरूको प्रचण्डसँग।
बताउनुहोस् न तपाईँ, नेपाली जनतालाई बताउनुहोस् न।
होइन, प्रचण्डसँग सम्झौतै छ नि त।
मलाई विश्वास छ आलो पालोमा भएको सहमति कारण हुन्छ।
अनि त्यो भएन भने पार्टी फुट्छ।
पार्टी फुट्छ, नेपाल कम्युनिस्ट पार्टी कसले फुटाउने? त्यो हिम्मत छ?
होइन, पदले फुटाउने त हो यहाँ। पद पाएन भने, केपी ओलीले पद छोड्नु पर्यो भने मध्यावधि गर्छन्, प्रचण्डले पद पाएन भने पार्टी फुटाउँछन्। सिम्पल छ नि,
प्रचण्डले पार्टी फुटाउन सक्नुहुन्छ?
नसक्ने कुरै छैन नि, फुटाउनु त हो। विगत कालमा ल शेरबहादुरले फुटाए, वामदेवले फुटाए, मधेसी दलकाले फुटाए, कसले फुटाएन भन्नु त?
त्यसो भए 2.5 वर्षपछि केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएन भने पार्टी फुट्छ भने तपाईँको निष्कर्ष हो, ठम्माइ हो।
अब म त्यो मलाई त्यो लाग्छ। अब के हुन्छ त्यो भन्न सकिँदैन। अब उनीहरू आफ्नो निष्ठामा कायम रह्यो भने त अढाई वर्षपछि अर्को प्रधानमन्त्री हुन्छन्, कुरै सिद्धिहाल्यो। अब त्यस्तो भएन भने त इतिहास दोहोरिन सक्ने भयो।
तर केपी शर्मा ओलीले भन्नुभएको छ नि त, अर्को चुनाव नहुन्जेलसम्म म प्रधानमन्त्री।
अब मलाई 2.5 वर्षमा सम्झौता अनुसार गरिएन भने दुर्भाग्य हुन्छ। त्योभन्दा पहिला प्रचण्डले पनि भन्नुभयो, भनेकै कुरा मान्ने हो भने त प्रचण्डले त्यो भन्नुभएको छैन त।
यही जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्डले भन्नुभएको हो, अन्तर्वार्ता मैले लिएको हो।
अनि अब अनि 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 मलाई किन सोध्नुहुन्छ त फेरि? तिनीहरूको त बानी नै छ, यिनीहरू त पदको लागि जन्मिएका मानिसहरू हुन्। पद पायो भने यिनीहरू चुप लाएर बस्छन्, पद भएन भने यिनीहरू जुनसुकै हदमा पनि जान्छन्। अब पहिला चाहिँ यिनीहरूसँगै गठबन्धन थियो, अनि शेरबहादुरसँग फेरि कसरी गए त प्रचण्ड, हामीले देखिरहेछ। त्यसपछि के के भयो त्यो पनि देखिराखेको छ।
तर केपी शर्मा ओली र प्रचण्डको बीचमा एउटा सहमति भएको कुरा तपाईँले पनि बताउनु भएको छ, बाहिर पनि आइसकेको छ। अहिलेको अवस्थामा पार्टी अध्यक्ष प्रचण्ड बन्ने, प्रधानमन्त्री चाहिँ 5 वर्ष केपी शर्मा ओली नै रहने कुरा पनि बाहिर आएको छ नि।
होइन, अब त्यो त बखितमको कुरा हो, लिखितममा चाहिँ उनीहरूले ढाई ढाई वर्षको गरेका छन्, त्यो कागजमै आइसकेको छ। अब कागजमा आएको, प्रकाशनमा आएको, किताबमा आएको कुरालाई अब हामीले डिबेट गरेर के अर्थ हुन्छ र? मुख्य कुरा चाहिँ निष्ठामा नेताहरू रहन्छन् कि रहँदैनन् भन्ने हो। यिनीहरूको अभ्यास हेर्दा यिनीहरू निष्ठामा रहँदैनन्, वचनमा रहँदैनन्, अभ्यास त्यो छ। अब भोलि पनि त्यस्तै गर्छन् भनेर कथा हाल्न त फेरि छिटो हुने भयो।
किनभने राजनीतिमा सम्भव असम्भव जे पनि हुन्छ, तपाईँले हेर्नु भएको छ। हाम्रो देशको 7 सालदेखि राणा शासनदेखि अहिलेसम्मको इतिहासलाई तपाईँले हेर्दाखेरि कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। किन?
होइन, किनभने यहाँ राजनीति भएको छैन नि त। राजनीतिको नाममा व्यवसाय भएको छ। व्यावसायिक मानिसहरूले त आफ्नो वस्तुको मुनाफाको लागि जुनसुकै बजारमा पुर्याउँछन्, जुनसुकै हाटमा पुर्याउँछन्। यो राजनीतिमा चाहिँ त्यस्तो हुँदैन। नेपालमा जे चिज भइरहेछ त्यो राजनीति होइन, यो व्यवसाय हो। यो टिभीभन्दा ऊ टिभी राम्रो, यो प्रस्तुताभन्दा ऊ प्रस्तुता राम्रो, यो त व्यावसायिकता हो नि। र राजनीति भनेको चाहिँ समाजलाई बदल्ने कुरा हो। दुर्भाग्य हाम्रो समाज त अहिले पनि 2007कै वरिपरि छ।
होइन, देशको मूलनीति राजनीति हो नि, त्यो त सुध्रिनुपर्छ, जनचाहना अनुसार अगाडि बढ्नुपर्छ नेताहरू।
यस, त्यो अब त्यो सुध्रिनेतिरै छैन। त्यसो हो भने त अहिले चाहिँ भनौँ सुशासन हामीलाई चाहिएको छ, रोजगारी चाहिएको छ, औद्योगिकरण चाहिएको छ। त्यो त भएको छैन हाम्रो देशमा। भएका उद्योगहरू बन्द भएका छन्, रुढ उद्योगहरूलाई खोल्ने सम्मको प्रक्रिया सुरु भएको छैन। आँखाको अगाडि उद्योगहरू बन्द भए नि, ट्रली बन्द भयो, साझा बन्द भयो। यसरी विदेश भ्रमण तारन्तार नगर भन्ने हाम्रो कुरा थियो। आजै मात्रै नगरपालिकाका मेयर र उपमेयर काठमाडौँका विदेश भ्रमण लम्के, स्वीकृति नै नले भन्ने अखबारमा हामीले पढ्यौँ। कोही केही मान्दैन नि त यो देशमा।
तर तपाईँले भन्नुभयो विदेश जानुपर्ने आवश्यकता र बाध्यता पनि होला नि त।
आवश्यकता बाध्यता हुन्छ भने के देख्छन् त उनीहरूले त्यहाँ? हाम्रो काठमाडौँमा त्यसको प्रभाव किन आउँदैन? यहाँको पानीको व्यवस्था के छ, सडकको व्यवस्था के छ, सुरक्षाको व्यवस्था के छ, प्रहरीको अवस्था के छ, ट्राफिकको अवस्था के छ, के सिक्छन् त उनीहरू त्यहाँ गएर? त्यसो भने म पनि हरेक महिना विदेश जान्छु, यो सब देख्छु, लज्जाबोध हुन्छ मलाई, जिउँदै मरे जस्तो लाग्छ मलाई यो देशमा।
तपाईँ पनि भनिरहनु भएको छ, विश्लेषण समीक्षा गरिरहनु भएको छ, हाम्रा देशका चेलीहरू मात्रै विदेशमा गएर देह व्यापार गर्थे भनेर तपाईँले भन्नुभएको थियो, तर विदेशमा पनि तपाईँले देख्नुभयो।
होइन, उहाँ चाहिँ देह व्यापार गर्थे भन्ने कुरा त मेरो होइन। नेपाली दिदीबहिनीहरू चाहिँ अनेक किसिमको बदनाम व्यवसायमा समेत धकेलिनु पर्यो भन्ने हाम्रो तर्क हो। अब बाहिर चाहिँ कस्तो हुँदो रहेछ भने यो व्यवसाय गर्नेहरूलाई व्यावसायिक रूपमा नै मार्केट छ उनीहरूको, र उनीहरूले यसलाई ठुलो विषय पनि बनाएका छैनन्। अब हामी कहाँ चाहिँ स्पष्ट नीति केही पनि भएन, तर हाम्रो परम्परा फेरि अर्कै छ। यो चिजलाई हामीले राम्रो मानिरहेको छैन, कमन पनि मानिरहेको छैन। अब सुन्दैछु कमन हुन थालिसक्यो अरे भनेर, त यो चाहिँ हाम्रो चासोको विषय भयो।
तर रामनारायण बिडारीले यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर स्पष्ट रूपमा भन्नुभयो, सुरेन्द्र केसीले बोलेर केही पनि हुँदैन, उहाँ कराइरहनुहुन्छ, उहाँको कामै कराउने हो, आलोचना गर्ने हो, सही कुरा कहिले पनि गर्नुहुन्न भनेर बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ?
उहाँको चाहिँ के रहेछ त फेरि काम? उहाँको मेरो काम चाहिँ यो हो, अनि मेरो काम यो भनिदिनु भयो भने कुरा मिल्यो। उहाँले मेरो मात्रै केही भएन, आफ्नो बारेमा मैले त तपाईँकै टेलिभिजनमा, तपाईँ त एउटा काठ व्यापार गर्ने व्यापारीको दलाल हो, कुनै योग्यता बना दुई दुईचोटि सांसद हुनुभएको छ, तपाईँको के योग्यता छ भनेको त फेरि मैले तपाईँसँगै सुनेको थिएँ त ऋषि धमलाजी। यस्ता आल्तु फाल्तु कुरा नगर्नु न घाटे।
होइन, दिनेश त्रिपाठीले भन्नुभएको थियो रामनारायण बिडारीलाई गम्भीर आरोप लगाउनु भएकै हो, चर्काचर्की परेकै हो।
अनि अनि
तर अस्तिको कार्यक्रममा तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर, उहाँले तपाईँमाथि प्रहार गर्नुभएको छ।
अनि अब त्यही त मैले भने म कामै नलाग्ने, मैले गरेको केही पनि भएन उहाँले भन्नुभयो। अब उहाँलाई फेरि दिनेश त्रिपाठीले त्यो भन्नुभयो भनेपछि उहाँको पनि त्यो रहेछ। निष्कर्षमा के हो भने
किनभने सडकबाट सुरेन्द्र केसीले बकबक नगरे हुन्छ भन्ने रामनारायण बिडारीको भनाइ छ।
होइन, त्यो उहाँको कुरा भयो। तर मेरो भनाइ के भने, हाम्रो भनाइ चाहिँ के भने राइट म्यान राइट प्लेस हुनुपर्छ। रामनारायण बिडारी जस्ता मानिसहरूले बढीमा प्राविको हेडमास्टर हुने हो, सांसद हुने होइन भन्ने हाम्रो तर्क छ। अब किनभने उहाँले पनि दुई टर्म त त्यहाँ खाइसक्नुभयो, त्यसो भने के भयो त? त्यसो भने नेपाली जनताले के पाए त त्यसो भने उहाँबाट? बाटो
उहाँले भन्नुभएको छ प्रचण्डले, केपी शर्मा ओलीले देश र जनताको लागि काम गर्नुभएको छ, विकास र समृद्धिको कुरा गरिरहनुहुन्छ, भ्रष्टाचार अन्त्यको लागि पहल गर्नुभएको छ भनेर उहाँले यहाँ भन्नुभएको छ यही कार्यक्रम।
बाँच्नु पर्यो त व्यवहारमा के भएको छ त? मेलम्चीमा के भएको छ? व्यवहारमा हेर्नु पर्यो नि। वाइट बडीमा के भएको छ? 38 क्विन्टल सुन कसले खायो, कसले के भन्छ भन्ने कुरा त गौण हो नि त। के भइरहेछ भन्ने कुरा न महत्त्वपूर्ण हो। के भइरहेछ त? धुलो मैलो के भइराखेको छ? रोजगारीका बाटाहरू बढेका छन् कि घटेका छन्? ट्रली कहाँ गयो? बाँसबारी छाला जुत्ता कारखाना के भयो? हेटौँडा उहाँ आफै हेटौँडाको होइन त। हेटौँडामा चाहिँ औद्योगिक चहल पहल कस्तो थियो, अहिले के छ? हेटौँडामा चाहिँ मजदुरहरूले कति काम पाउँछे? त्यहाँको औद्योगिक क्षेत्रको गरिमा र गौरव के थियो? हेटौँडा सिमेन्ट कारखानाकोले गर्दाखेरि त्यहाँका मजदुरहरूले रोजगारी कति पाएका थिए, अहिले के भइरहेछ? अनि गोरखकाली रबर उद्योग कहाँ गयो? रोजिन एन्ड टर्पन्टाइन के भयो? धरान औद्योगिक क्षेत्र कहाँ पुग्यो? हेटौँडा र के अरे धनकुटा र विराटनगरका औद्योगिक क्षेत्रहरू कहाँ गए? सुगर मिलको चाहिँ सुगर मिल मात्रै सेयर मात्रै उनका बिडारीकै नेताहरूले चाहिँ सेयर लिएको होइन कि इँटासम्म बेचेर खाए भन्ने कुरा चाहिँ उहाँकै सभामुखलाई आरोप लाग्यो, त्यो के भयो? यो चाहिँ मैले प्रस्तुत गर्ने ग्राफ भयो। अब उहाँले मैले भनेको के के भएन,
किनभने सुरेन्द्र केसीले नेताहरूको आलोचना गरेर समय बिताउनुहुन्छ, खेर फाल्नुहुन्छ, उहाँको भनाइ।
मैले भने उहाँ चाहिँ के गर्नु, हाउसमा उहाँ के गर्नुहुन्छ त? त्यसो भने त्यो चाहियो नि त। हाउसमा जस्तो भनौँ न, कसैले हामीलाई एसी भएन भन्ने सुने मैले, कसैले वार्ड अध्यक्षलेसम्म गाडी चढ्यो, हामीले चाहिँ बस चढेर हिँड्नु पर्यो छाती पिटेको पनि मैले सुने। कोही रुन्छन्, कोही सर्ट च्यात्छन्, कोही कुर्सी, उहाँकै पार्टीले त अर्थमन्त्रीलाई ब्रिफकेस खोसेर टाउकामा हान्छन्, अनि उहाँहरूले चाहिँ के गर्नुभएको छ त्यसो भने? तपाईँले सोध्नु भएन त्यसो भने बिडारीजी सुरेन्द्र केसी त सडकमा कराएर हिँड्नुहुन्छ, हजुर चाहिँ के गरी बक्सिन्छ भनेर एकचोटि सोध्नु भएन तपाईँले उहाँलाई?
जथाभावी शीर्ष नेताहरूको अपमान गर्ने, गाली गर्ने काम सुरेन्द्र केसीको हो, त्यो बौद्धिक व्यक्तित्वको अरू काम छैन भनेर उहाँको भनाइ छ।
त उहाँले नि त त्यो ल्याकतको मान्छेले टिको लाएर सांसद भएँ भन्दैमा यत्रो प्राडालाई यत्रो टेलिभिजनमा आएर तथानाम चाहिँ के गुणगान गाएको हो त? के हैसियतले त्यति भनेको त मलाई? ल भन्नु, के हैसियतले भनेको?
त्यस्तो भन्ने होइन नि त कसैले पनि। त्यसकारण के छ भने नेपालका सांसदहरूले पार्लियामेन्टेरियन एउटा अस्ति पनि हामी कति कार्य यहीँ मैले तपाईँसँगै सुनेँ नि त, उहाँले के भन्नु, दिनेश त्रिपाठी भनेको त एउटा लयर होइन, उहाँहरू दुवैजना ल ग्रेजुएट होइन, त पार्लियामेन्ट्री टर्म प्रयोग गर्नुपर्छ कि पर्दैन? गर्नुभयो त उहाँले त तुरी लाउरे भन्नुभयो त, त्यत्रो लयरलाई मिल्छ त त्यस्तो भन्न? यस्तो भन्दै हिँड्न पाइन्छ त एउटा सांसद जस्तो व्यक्तिले?
किनभने तपाईँ सिस्टमको विपक्षमा उभिनु पऱ्यो, गणतन्त्रको विपक्षमा, संहिताको विपक्षमा। पूर्व राजा ज्ञानेन्द्रलाई भेटेर तपाईँले राज संस्था आउँछ भनेर भन्नु पऱ्यो।
त्यो त अरेन हो,
उहाँको भनाइ राज संस्था फर्काउनको लागि सुरेन्द्र केसीले यतिखेर गणतन्त्रको विपक्षमा आफूलाई उभ्याउनु भएको छ।
त्यो त मैले सोधेको थिएँ, त्यो त होइन भन्नुहुन्थ्यो, त्यो तपाईँले नै कल्पना गर्नुभयो जस्तो छ। तर ल मैले राजालाई भेटेँ अनि उहाँहरूले चाहिँ रको चिफसँग खाटमा सुत्दै हिँड्दा हुँदो रहेछ त्यस्तो चाहिँ। राजा भनेदेखि एउटा पूर्व राजा, यो देशको सम्मानित नागरिक जसका पूर्वजहरूले यो देश बनाए, त्योसँग मैले चाहिँ एउटा साक्षात्कार गरेँ मेरो चाहिँ एउटा हिस्ट्री राइटिङको क्रममा। यो कत्रो अपराध भएर भने नि। तर उहाँहरूले त रको चिफ यहाँ आउनुभयो कि आउनु भएन भन्ने कुरा पनि अफिसियल केही पनि भनेको छैन। भेट्नुभयो, भेटेको हो कि होइन भन्ने कुरा पनि अफिसियल स्टेटमेन्ट छैन। त्यति मात्रै होइन, भर्खरै चाहिँ त्यहाँका परराष्ट्र मन्त्री यहाँ आउनुभयो, भेटेको छैन भन्ने कुरा भइराखेको छ। अरू डकुमेन्टले प्रचण्डले नै भेटेको भन्ने देखाइराखेको छ। यो चाहिँ के हो त फेरि? त्यसो भने हामीले त राजालाई भेटेछौँ, गणतन्त्र मास्न खोजेछौँ, उहाँहरूले देशै मास्न खोजेको भन्ने देखिन्छ। गणतन्त्र मास्नु ठुलो कि देश मास्नु ठुलो? ऋषिजी ल भन्नु त।
तर गणतन्त्रको विकल्पमा सुरेन्द्र केसीले किन राज संस्था फर्काउन चाहनुभयो, जनता जान्न चाहन्छन।
होइन होइन, त्यो त्यसको त पहिला तथ्य चाहियो नि त।
किनभने तपाईँ पूर्व राजा ज्ञानेन्द्रको कित्तामा जानु पर्यो,
त्यसको जाँदैमा कित्ता काट हुँदो रहेछ भने त तपाईँ पनि कतिचोटि भारत जानुहुन्छ, भारतीय नेताहरूसँग गोप्य भेट्नुहुन्छ नि। त्यसो भने तपाईँ के भारतको लागि काम गर्दै हुनुहुन्छ त ऋषिजी? हामीले सोच्ने र व्यवहार गर्ने शैलीमै अब बदलाव ल्याउनुपर्छ। यो सडक छापका मानिसलाई रातोरात सांसद र मन्त्री बनाउनलाई पनि यस्तो भइराखेको छ। भेट्दैमा तपाईँको अस्तित्व सिद्धिँदैन नि। तपाईँ मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने थ्रु आउट म त पार्टीमा काम गरेर आएको मान्छे।
तर तपाईँलाई भिसी नबनाएको कारणले गर्दाखेरि वर्तमान सरकारलाई कमजोर बनाउने काम तपाईँले गर्नुभयो भन्ने रामनारायण बिहारीको भनाइ छ।
अनि
तपाईँलाई भिसी बनाइदिएको भए, विभिन्न ठाउँमा नियुक्ति दिएको भए अथवा राजदूत बनाइदिएको भए तपाईँ चुप लाएर बस्नुहुन्थ्यो, सरकारको विपक्षमा जानुहुन्थेन, पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नुहुन्थेन, राज संस्था फर्काउनुपर्छ भनेर एउटा अभियानमा तपाईँ लाग्नुहुन्थेन।
त्यसो भने यस्तो यता सुन्नु, त्यसो भने सुन्नु न, जस्तो उहाँकै पार्टीका नेता जनार्दन शर्माले चाहिँ जसरी सरकारको आफै आलोचना गरिरहनु भएको छ, अग्नि सापकोटाले यो सरकार गृहमन्त्रीकै राजीनामा माग्नु भएको छ नि त जनार्दनले त। अग्नि सापकोटाले चाहिँ यो सरकारले भ्रष्टाचार नगरेको क्षेत्र कहाँ छ त्यो सोध्नुहोस् न। भ्रष्टाचार भयो कि भएन भन्ने होइन कि भ्रष्टाचार भएन भन्ने कहाँ भएन त्यो सोध्नुहोस् न भन्नुभएको छ। अनि हाम्रो यो गजुरेलले, हरिबोल गजुरेलले चाहिँ सरकार परिवर्तनकै कुरा गर्नुभएको छ। यो चाहिँ सरकार बलियो गराउनको लागि थालिएको भीम रावल र माधव नेपालको कुरा नगरौँ न ऋषिजी, अहिले यो छोडिदिउँ। त्यसपछि जो राजा ज्ञानेन्द्र इत्यादि भन्ने कुरा छ, यो चाहिँ कपोल कल्पित कुरा हो, मिसलिड गर्ने कुरा कहिले पनि गर्नुहुन्न। राजालाई मैले भेटेको, म हार्वर्ड युनिभर्सिटी हायर स्टडीको लागि जाँदैछु, त्यसको लागि मेरो टपिक परेको छ rise and fall of Nepali monarchy भन्ने। त्यसमा राजाको पोजिसन के हो भनेर बुझ्नको लागि म त्यहाँ गएको थिएँ।
त्यसो भए तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउनुको लागि, राज संस्था फर्काउनुको लागि त्यहाँ गएको होइन?
विषय नै छैन यो त। मैले यस्तो भनेको पनि मैले आज मात्रै सुने। मैले अस्ति बिडारीलाई नै यो कुरा सुन्दा होइन, तपाईँलाई भनेको होइन, सुरेन्द्र भण्डारीको कुरा गरेको भन्नुहुन्थ्यो उहाँ चाहिँ। अब तपाईँले नै बाया फुलबुट्टा भर्नुभएको त्यो मलाई थाहा भएन।
होइन, सुरेन्द्र केसीको नामै लिनु भएको छ, तपाईँ हेर्नुहोस् न युट्युबमा गएर रामनारायण बिहारीको अन्तर्वार्ता।
अब त्यो चाहिँ अब खोइ मैले, तर अनि मैले अस्ति एउटा कार्यक्रममा हामी सँगै थियौँ, तपाईँ त यसरी बकबक गरेर हिँड्नुहुन्छ अरे बिडारीजी क्या हो भनेर सोधेको होइन, तपाईँलाई होइन, सुरेन्द्र भण्डारीको कुरा भन्नु, मलाई त फेरि उहाँले त्यो मलाई थाहा छैन, जे होस् भने पनि मलाई केही फरक पर्दैन। यसको सत्य कुरा चाहिँ के हो भने कोहीसँग भेट्दैमा त्यही भइन्छ भन्ने जुन नेपाली मनोविज्ञान छ त्यसमा हामीले बदलाव ल्याउनुपर्छ।
त्यसो भए नेपालमा राज संस्था फर्काउन सुरेन्द्र केसी लाग्दैन।
राज संस्था फर्काउनु, मैले फर्काउँदा राज संस्था फर्किन्छ
ठ्याक्कै भनिदिनुहोस् न आज नेपाली जनतालाई, म गणतन्त्रवादी भनेर तपाईँ भन्न सक्नुहुन्न?
किन भन्न सक्दिनँ? म जतिको जन्मजात गणतन्त्रवादी को छ र नेपालमा? तर गणतन्त्र भनेको नङ्गा नाच होइन त भन्न पाइन्छ होला नि त। तपाईँले गणतन्त्र भनेर राजतन्त्र फाल्नुभयो, अनि तपाईँका 11 जना चाहिँ परिवारका सदस्यहरू 2007 सालदेखि नेताको नेता छन् भने यो चाहिँ गणतन्त्र राजतन्त्र होइन भन्ने कुरा के मेरो त।
किनभने तपाईँ जस्तो एउटा पढे लेखेको बुद्धिजीवी देशको सिस्टमको विपक्षमा उभिनु राम्रो हुँदैन, यो जनताको भनाइ हो।
नो, म सिस्टमको विरुद्धमा पहिला सिस्टमको विरुद्धमा भएको कुरा हुनु पर्यो नि। मैले भने म त कम्युनिस्ट पार्टीमा काम गरेर आएको केटो हुँ।
किनभने तपाईँ भिसी बन्न सक्नु भएन, राजदूत बन्न सक्नु भएन, पद पाउनु भएन, तर पनि सिस्टम बचाउने काम त तपाईँको नि हो नि।
नो, सिस्टमको कुरा मलाई नगर्नुहोस् न, पदसँग पनि मलाई तुलना नगर्नु। तपाईँले सबै पदहरू नेपालमा किन्न पाइन्छ। तिनवटा भन्दा चौथो कारणले कसै एकजनाको नियुक्ति भएको छ भने त्यो को हो तपाईँले मलाई यी भन्दै हुन्छ। पैसा, नाता, व्यभिचार, यो तीनभन्दा चार कारणले नेपालमा कुनै मान्छेले पद पाएको छ भने त्यो को हो मलाई भनिदिनु न यिनी। त्यसकारण
योग्यताले, क्षमताले, अनुभवले, त्यागले, समर्पणले पद पाउँदैन।
खोइ त भनेको मोहनचन्द्र अधिकारीले पाए भनेको नि, पाए त प्रदीप गिरी मन्त्री भए त यो देशमा योग्यता छैन प्रदीप गिरीको। प्रदीप गिरी प्रधानमन्त्रीको क्यान्डिडेट हुन् त नेपालमा। उनले आजै भनेका छन् तिमीहरू मिलिजुली बाँडीचुँडी खाओ, यो झगडा नगर त आजै प्रदीप गिरीले भनिरहेछ नि त। भए त प्रदीप गिरी।
प्रदीप गिरीको लागि प्रधानमन्त्री मन्त्री पद ठुलो होइन नि त।
सुरेन्द्र केसीको लागि पनि राजदूत बेसी ठुलो होइन। It's my challenge. दिएर मलाई एकचोटि हेर्नु, म यी पुद अहिले थुकेर फालिदिन्छु। ल ल दिएर हेर्नु,
त्यसबाट तपाईँ भिसी राजदूत कुनै पद खानुहुन्न। अब
यो विषय नै होइन। किनभने मेरो भनाइ के छ भने राइट मेन राइट प्लेस। जस्तो विश्वविद्यालय म जस्तो भिसी नभएर न आजको अवस्थामा आयो। मेरो भनाइ त यो थियो नि त, यदि म भिसी भइदिएको हुन्थेँ भने त त्यहाँको शिक्षा प्रणालीको मुहारै अर्कै हुन्थ्यो। भाइ छोराले विश्वको बजारमा
त्यहाँ त करोडौँ लेनदेन हुन्छ, हेर्नुहोस् त त्रिभुवन विश्वविद्यालयमा
अब हेर्नु 6 नम्बर पाउनेले पछाडि 9 पारेर राष्ट्रपतिबाट स्वर्ण पदक लिइराखेको छ, आँखाको अगाडि छ।
पिएचडी पद हाम्रो देशमा बिक्री हुन्छ, सर्टिफिकेट
देख्नु भएन हो। यसलाई रोक्छु भनेर कुनै बहादुर छोराले भन्यो भने पदको लागि भन्ने कुरा गरेर निषेध गरेर हजारौँ भाइ छोरा र हाम्रो विश्वविद्यालयको साख त तल गिराइदिनु त भएन नि। अब सबै भन्नुहोस् न, 7-8वटा भिसी छन् भने त अहिले ल कसको नातेदारी कोसँग पर्छ त, कसले कति पैसामा ती पदहरू पायो मलाई सोध्नुहोस् न, बरु म त्यो कुरा भनिदिन्छु।
कसले कति पैसामा ती पद पाए आज नेपाली जनतालाई बताउनुहोस्।
अब यति मात्रै हामी भनौँ, तिनवटा भन्दा चौथो कारणले कसैको नियुक्ति हुँदैन।
होइन, कति पैसा खर्च गरे त
नाता अब होइन 2 देखि 5 करोडसम्म खर्च गर्छन् भन्ने सुने मैले।
एउटा भिसी बन्नको लागि? एउटा भिसी बन्नको लागि 2 देखि 5 करोड खर्च गर्नुपर्छ।
यस 5। तपाईँलाई एउटा घटना सुनाउँछु म, तपाईँलाई म एउटा घटना सुनाउँछु। म यो अपरेसनको क्रममा डाक्टर अमात्य भन्ने हुनुहुन्थ्यो त्यतिबेला, त्यहाँ डिन हुनुहुन्थ्यो मेडिसिनको। उहाँको क्लिनिकमा म जाँच्नको लागि गएँ। त्यति बेला सम्बन्धलाई लिएर जीवन मरणको सङ्घर्ष भइरहेको थियो यो मेडिकल एजुकेसनको सेक्टरमा। अनि मैले उहाँलाई सोधेँ, डिन साहब यो यहाँभित्र जुन डिन पदको गाँड कोराकर र यावत कुराहरू छन् यसको जड के हो भनेर मैले सोधेँ उहाँलाई। सोद्धा के भन्नु भने तपाईँ जुन कुर्सीमा बस्नु भएको छ त्यो कुर्सीमा मलाई सम्बन्धन दिनुहोस्, 5 करोड लिनुहोस् भनेर पैसाको बिटो लिएर आएको थियो, त्यो पैसा मैले लिने, यसको जडै यही हो भन्नुभयो उहाँले। एउटा फिस्टो डिनको लागि, फिस्टो डिनले देख्नु भएन 60 करोड त हाम्रो निवर्तमान भिसीले अनधिकृत सम्बन्धन दिएर पैसा हत्याउनु भयो भन्ने कुरा कान्तिपुरको हेडलाइन थियो 4 दिन अगाडि।
तीर्थ खनियाले
किन लिने त्यस्तो गरिबको नाम, तर विश्वविद्यालयको निवर्तमान भिसी भनौँ न।
उहाँले पनि त्यत्रो करोड रुपियाँ कमाउनु भएको छ है,
अनि त्यो म कसरी भन्न सक्छु, म खालि अनि त्यो म भन्न सक्दिनँ।
उहाँ पनि भ्रष्टाचारी हो। उस भए तीर्थ खनिया।
तर उहाँको त अब प्लेगरिजमको त उहाँलाई आरोपै छ, आरोपै छ नि त, बौद्धिक चोरीको त उहाँलाई आरोपै छ। जो अहिले निमित्त भएर बस्नुभएको छ उहाँले आफ्नो श्रीमानलाई नक्कली तरिकाले विज्ञ बनाएर विश्वव्यापी घुमाएर 32 लाखको घोटाला गर्नुभयो भन्ने कुरा पनि पब्लिकै छ। र अरू जम्मै माथि चाहिँ लाखौँ करोडौँको घोटाला विश्वविद्यालयभित्र छ।
हाम्रो देशमा तस्करी छैन, भ्रष्टाचारी छैन, काण्डै काण्डमा देश फसेको छ। तर तपाईँ पनि कहिले रेखा थापासँग, कहिले दिपक मनाङेसँग डिनर लन्च खानुहुन्छ नि,
अनि ए बाबा, मैले अघि भने जाँदै आउँदै खाँदैमा कसैको पनि त्यसो दिपक मनाङलाई माननीय, तपाईँ हेर्नु होला 4 वर्षपछि दिपक मनाङ्गे गृहमन्त्री हुन्छन् यहाँको,
यो देशको गृहमन्त्री बन्छ दिपक मनाङ्गे, तपाईँको घोषणा हो यो।
तर तपाईँ जानु छ भने तपाईँलाई यस यस मुख्यमन्त्री हुनुहुन्छ यसपछि।
गण्डकीको, त्यसपछि गृहमन्त्री हुनुहुन्छ। तपाईँ के गर्नुहुन्छ अब?
त्यसो भए दिपक मनाङ्गे मुख्यमन्त्री गण्डकी प्रदेशको, त्यसपछि देशको गृहमन्त्री
यस यस प्रधानमन्त्री भए पनि तपाईँ अचम्म नमान्नु होला।
कसले बनाउने दिपक मनाङ्गेलाई प्रधानमन्त्री?
कसले भन्नु? जनताले निर्वाचित गर्छन् मनाङबाट, अनि माथि उहाँले बहुमत कमान गर्नुहुन्छ। अनि विजय गच्छदार र कमल थापा कतिचोटि मन्त्री हुनुभयो त यो देशमा? कसरी हुनुभयो त? हुनुभयो कि हुनु भएन? अब अहिले त्यो के सञ्जय शाह भन्ने जो जनकपुरको जेलमा हुनुहुन्छ, कसरी मन्त्री हुनुभयो त? हुनुभयो कि हुनु भएन? मन्त्री हुनु के कुरा छ नेपालमा?
त्यसो भए सुरेन्द्र केसीले जे बोलिरहनु भएको छ मनदेखि नै आफ्नो कुरा राखिरहनु भएको छ।
होइन, मैले त एउटा
कति बोल्ने कति नबोल्ने भन्ने कुरा पनि होला नि त राजनीतिमा, कूटनीतिमा।
होइन, मैले त म प्रोफेसर हुँ, पूर्ण जवाफदेहिता र प्रमाणसहित एक कुरा पनि मेरो मिलेन भने म यो अन्तर्वार्ता भन्ने चिज जिन्दगीमा फेरि दिँदै दिन्न। कति बोल्ने कति नबोल्ने थाहा होला त नहोला त मलाई? तपाईँ मलाई भन्नुहोस् यो चाहिँ कुरा अनर्गल छ भनेर म अहिले यो अन्तर्वार्ता उठेर हिँडिदिन्छु। ल कुन चाहिँ अनर्गल छ ल भन्नुहोस्। एउटा शब्द मात्रै तपाईँको यो अनर्गल छ, तथ्यसँग मिल्दैन भनेर तपाईँ पुष्टि गरिदिनुहोस्, म आजैका मितिबाट अन्तर्वार्ता नदिने घोषणा गरिदिन्छु। ल प्रोफेसर हुँ बाबा, त्यो पनि टिके होइन क्या, पूर्ण हैसियतले त्यस्तो प्रोफेसर हुँ म।
त्यसमा प्रोफेसर साहब जाँदा जाँदै तपाईँको मन्त्री बन्ने प्रधानमन्त्री बन्ने चाहना चाहिँ छैन?
होइन, मन्त्री प्रधानमन्त्री बन्ने चाहना, तपाईँलाई प्रेस काउन्सिलको अध्यक्ष हुने चाहना छैन? तपाईँको पनि प्रत्येक निर्वाचन
मलाई छैन, म प्रेस काउन्सिलको अध्यक्ष बन्दिनँ सुरेन्द्र केसीजी, हात जोडेर भन्छु।
होइन त, प्रत्येक चाहिँ निर्वाचनको बेला त धादिङबाट तपाईँको नाम आउँछ त।
आउँछ।
अनि कोसँग आकाङ्क्षा, त्यो फ्रड कुरा त गर्नु भएन नि। तर मेरो भनाइ के भने राइट म्यान राइट प्लेस हुनु पर्यो। जस्तो म एउटा कूटनीति शास्त्री हुँ, त्रिभुवन विश्वविद्यालयमा मैले 35 वर्ष डिप्लोमेटिक हिस्ट्री पढाएँ। म कहीँको राजदूत भएँ भने कत्रो घटना भयो त? यहाँ 8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, गुरिल्लाले ल्याएर अर्थमन्त्री बनाउँछन्, अनि म चाहिँ राजदूतै हुनु नहुने, मेरो विश्वविद्यालयको भिसी म हुनु नहुने भन्ने कुरै गलत छ नि मान्छेको। मेरो लडाइँ त यति मात्रै हो।
Thank you so much Surendra KC, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
Thank you so much.